महानगरपालिकाका उपप्रमुख सङ्गीता कुमारी चौधरीज्यू, पूर्व राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष चुनन सिन्हा सर, बाँसो वडाका वडा अध्यक्षज्यू, टोलको अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, सम्पूर्ण यो जनता बस्तीका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मलाई विशेष अतिथि बनाएर नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयलाई पनि यस कार्यक्रममा बोलाएर विशेष अतिथि बनाइदिनु भएकोमा मेरो कार्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु। र हाम्रो पहिलेको आई साहबले भन्नुहुन्थ्यो, चन्द्रकुमार थापा सरले, प्रहरीलाई विस्थापित गराउनलाई, प्रहरीलाई हटाउनलाई, प्रहरीलाई कुट्नलाई, प्रहरीलाई लखेट्नलाई चाहिँ अपराधीहरूले मात्रै गर्छ। जो मान्छे समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्न खोज्छ भने त्यस्तो मान्छेहरूले प्रहरीलाई राख्न खोज्नुहुन्छ भन्ने कुराको जनता बस्तीले धेरै ठाउँमा भइरहेको छ। जनता बस्तीले पनि यो एकदम अभियानका साथ चलाएर फेरि प्रहरीलाई चाहिँ पुनर्स्थापना गरेर यहाँ चौकी स्थापना पहिले पनि गरिरहनु भएको थियो। अहिले पनि फेरि जेनजी पश्चात, जेनजी आन्दोलन पश्चात लखेटिएका प्रहरीहरूलाई फेरि स्थापना गर्नुभएको छ। यहाँका सम्पूर्ण टिमहरूलाई चाहिँ म हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब जहाँ पनि अस्थायी प्रहरी चौकीहरू छन्, ट्राफिक प्रहरीको कुरा गर्नुपर्दाखेरि हाम्रो 270 जना, यो 14वटा जिल्लामा 270 जना मात्रै ट्राफिक प्रहरी छन् र त्यसमा 21वटा 14वटा जिल्ला ट्राफिक प्रहरी कार्यालय, एउटा यो प्रदेश ट्राफिक प्रहरी कार्यालय 15वटा भयो, 19वटा मात्रै, 4वटा अर्को झापाको दमक र चन्द्रगढी अनि मोरङको चाहिँ उसमा पथरीमा र सुनसरीको इनरुवा बाहेक अन्यत्र दरबन्दीबाट ट्राफिक प्रहरी छन्। जति ट्राफिक प्रहरी छन् ती सबै कागजमा बसेका छन्, उनीहरूको दरबन्दी छैन। अब यो तपाईँहरूलाई अस्थायी ट्राफिक प्रहरी अथवा अस्थायी जुन चौकी बसिरहेको छ जनता बस्तीमा, त्यो पनि अन्यत्र दरबन्दीको प्रहरीहरूलाई म्यानेज गरेर यहाँ राखिरहेको अवस्था हो। यस्ता चौकीहरू धेरै छन्, अस्थायी धेरै छन्, अस्थायी ट्राफिक प्रहरी पनि धेरै छन्। अब यसलाई थायी बनाउनको लागि अब निश्चित मापदण्डहरू तपाईँ हामीले पुरा गर्नुपर्ने हुन्छ। पहिलो मापदण्ड भनेको त हामीलाई तराईमा 4 कट्ठा जग्गा कम्तीमा चौकीको लागि चाहिन्छ भन्छ, किनभने त्यहाँ ब्यारेक भवन बनाउनु पर्यो, कार्यालय भवन बनाउनु पर्यो, मेस बनाउनु पर्यो, सामान्य यसो प्रहरीको बिहान बेलुका सामग्री हुन्छ, परेड खेलाउनु पर्ने हुन्छ होइन, रोल कल दिनुपर्ने हुन्छ, गन्ती गवाज भन्छ बेलुका अब हाम्रो त्यो हुन्छ, बिहान पिटीहरू गराउनु पर्ने हुन्छ, त्यसको लागि स्पेस चाहिन्छ, त्यो चाहिन्छ। त्यस पछाडि मान्छेको लागि सबैभन्दा पहिले कार्यालयको लागि जग्गा भइसकेपछि भवन चाहियो, प्रहरी अब बस्नु पऱ्यो। ब्यारेक सिस्टममा 24 घन्टा बस्ने प्रहरी हो। ब्यारेकमा बस्ने प्रहरीलाई अब भवन छैन, बस्ने ठाउँ छैन भने कहाँ गएर बस्ने? भाडामा बसेर त राज्यले त भाडाको त अब तिर्दैन, भाडामा त रकम हुँदैन, त्यसमा माथिमा अस्थायी छ। त्यसको लागि पहिले हामीलाई भवन पनि चाहियो। ती अब भवन भइसकेपछि त्यहाँनिर अब उसलाई सवारी साधन चाहियो, ड्युटी गर्न जानु पऱ्यो। अब यी कुराहरूको सामान्यतया पूर्वाधारहरू तयार भए, भवनहरू तयार भए, जग्गाहरू भए, अब उसलाई चढ्ने गाडीहरू भए, खाने ठाउँको मेसहरू भयो, भाँडाकुँडा भयो, अब यी कुराहरू भयो भने बल्ल त्यो थाहै गर्नको लागि प्रक्रिया अगाडि बढ्छ। अब त्यसको लागि के हुन्छ भने दरबन्दी छुट्याउनको लागि राज्यलाई त पैसाको अर्थको व्यवस्था चाहियो। अब यहाँ तपाईँहरूले सिफारिस गरेर पठाउनुहुन्छ, त्यस पछाडि यो हुँदै हुँदै गृह मन्त्रालय जान्छ, गृहले अर्थमा पठाउँछ, अर्थले अहिले अब म्यानेज गर्न सकिँदैन, दरबन्दी थप गर्न सकिँदैन भन्ने बित्तिकै यस्तै भएर अस्थायी भएर बस्नुहुन्छ। यस्ता धेरै चौकीहरू छन् र विभिन्न कारणले अब कहिले चाहिँ अब राजीनामा दिएर मान्छे प्रहरी जान्छ, कोही अनिवार्य अवकाशमा जान्छ, विभिन्न कारणले प्रहरीको खाली भयो भने पनि अर्को प्रहरी कर्मचारी आउनलाई, प्रहरी जवानको हकमा आउनलाई लगभग 18 महिनाको अवधि चाहिन्छ भने इन्सपेक्टर आउनलाई लगभग अब 2 वर्षभन्दा बढी 30 महिना जति लाग्छ। एउटा असै आउनको लागि 2 वर्षभन्दा बढी समय लाग्छ खाली भइसकेपछि। किनभने सुरुमा खाली भइसकेपछि पदपूर्ति समितिको बैठक बस्नु पऱ्यो, विज्ञापन खुलाउनु पऱ्यो 35 दिने, त्यस पछाडि फिजिकल टेस्ट गर्नु पऱ्यो, मेडिकल गर्नु पऱ्यो, लिखित गर्नु पऱ्यो, इन्टरभ्यू गर्नु पऱ्यो, अनि तालिम जवानको 10 महिना 12 महिना, अफसर लेभलको 12 महिना, अनि इन्सपेक्टरको 18 महिना तालिम गरेर मान्छे फिल्डमा आइपुग्दा लगभग छिटोमा 1.5 वर्षदेखि 30 महिना 3 वर्षसम्म चाहिँ लाग्छ फिल्डमा पुग्नलाई। अब यो प्रक्रिया भएर आउनुपर्ने हुन्छ प्रहरीको, विभिन्न कारणले खाली भइरहेको हुन्छ, यसरी अस्थायी प्रहरीहरू हुन्छ। अब यत्रो अस्थायी प्रहरीहरू भइसकेपछि अन्यत्र मेन दरबन्दीको जस्तै इलाका प्रहरी कार्यालयको दरबन्दी छ, मानिलिनु 100जना दरबन्दी छ भने यस्तै अस्थायी प्रहरीहरू राखेको कारणले गर्दा त्यहाँ दरबन्दी घटेर 60जना 65जना भइरहेको हुन्छ। अनि त्यही मान्छेबाट काम चलाउनु पर्ने हुन्छ। अब गाह्रो साह्रो तपाईँलाई अप्ठ्यारो पर्दाखेरि अब प्रहरी एकजना भए पनि त्यो गएर पुगिरहेको हुन्छ, दुईजना भए पनि त्यहाँ प्रहरी पुगिरहेको हुन्छ। त्यो के भने समाजको तपाईँहरूको आड भरोसाले गर्दा पुगिरहेको, तपाईँहरूको संरक्षणले गर्दा पुगिरहेको, तपाईँहरूलाई हामी बिना वर्दीको प्रहरी भनेर हामीले सोचिरहेको छौँ, त्यो कारणले गर्दा प्रहरी पुगिरहेको। अब प्रहरीलाई व्यक्तिगत रूपमा बाहिर हिँड्दाखेरि नै आक्रमण हुने, अब त्यहाँ केही लफडा परेर त्यहाँ जाने बित्तिकै चाहिँ प्रहरी पुगिसकेपछि चाहिँ त्यो ग्रुपले चाहिँ आक्रमण गर्ने र बिना वर्दीको प्रहरीहरूले संरक्षण गर्नु भएन, बचाउ गर्नु भएन अथवा उनीहरूको संरक्षण गर्नु भएन, उनीहरूलाई चाहिँ सहयोग गर्नु भएन भने प्रहरीले काम गर्न सक्ने अवस्था छैन। किनभने अब यही जनता बस्तीमा पनि 5जना होला, बढीमा बस्छ 7जना होला, यहाँ अफिसको ड्युटी पनि एकजना दुईजना बस्नु पऱ्यो, एकजना कहिले तालिममा हुन्छ, कोही मान्छे एकजना बिदामा गइरहेको हुन्छ, अनि बाहिर निस्किनु भनेको त बढीमा एउटा मोटरसाइकलमा दुईजना मान्छे जान्छ। अब दुईजना मान्छे जाँदाखेरि दुईजना मान्छेले त्यहाँ 10-12जना मान्छे झगडा गरिरहेको छन् भने कसरी उसले त्यो मान्छेलाई सबै कुरा नियन्त्रण गर्छ? त्यो तपाईँहरूकै आड भरोसाले गर्दा मात्रै गर्न सक्दैन। त्यसले गर्दाखेरि अघि पनि मैले भने समाजमा बिना वर्दीका धेरैजना हुनुहुन्छ, सबै तपाईँहरू जस्ता हुनुहुन्छ, प्रहरी चाहिन्छ भनेर चाहिँ सोचिरहनु भएको छ। तपाईँहरू बिना वर्दी भए पनि कानुनले अधिकार दिएको प्रहरी भनेको वर्दीवाला प्रहरी, राज्यले नियुक्ति गरेको प्रहरी भएको कारणले गर्दाखेरि हजुरहरूले बिना वर्दीको प्रहरीले राज्यको कानुनले चिन्ने प्रहरीलाई अथवा हामी जस्तो वर्दी लाउने प्रहरीलाई सहयोग गर्नुभयो भने पक्कै पनि समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्न सहज हुन्छ। सरकारको राज्यको पहिलो काम भनेको शान्ति सुरक्षा र अमन चयन कायम गर्ने नै हो। जुनसुकै राज्यको पनि पहिलो दायित्व, पहिलो काम भनेको शान्ति सुरक्षा अमन चयन कायम गर्ने। त्यो कसले गर्छ त भन्दा यसरी नै थाना चौकीमा खटेका प्रहरीले नै हो नि त गाउँमा गएर शान्ति सुरक्षाको सुरुमा राज्यको प्रतिनिधित्व गरेर काम गर्ने। त्यसले गर्दाखेरि त्यो कामको लागि जुन ठाउँमा हामीले देख्यौँ, विकासको लागि होस् अन्य कुराको लागि होस्, हरेक कामको लागि मान्छेले पहिलो शर्त भनेको सुरक्षा चाहन्छ। हामीले सुरक्षाको अनुभूति गर्दैनौँ भने हाम्रो बालबच्चा स्कुल विद्यालय पढ्न जान सक्दैन, बजारमा गएर चाहिँ कुनै सामान तरकारी खरिद गरेर आउन सक्दैन, त्यहाँ सुन पसल हुँदैन, त्यहाँ उद्योग हुँदैन, कल कारखाना हुँदैन, व्यवसाय हुँदैन, अनि त्यहाँको विकास कसरी हुन्छ? हामीहरू कलेज पढ्न आउँदाखेरि यताउता हेर्दाखेरि त्यो झिलझिले केर्खा एरियाहरू र दमकहरू त्यति ठुलो भिन्नताहरू थिएन, अलिअलि मात्रै भिन्नता थियो। तर अहिले त्यो दमकको बिर्तामोडको अवस्था हेर्नु र त्यो झिलझिले केर्खाको अवस्था त्यहाँ यसो निहालेर हेऱ्यो भने कति धेरै फरक छ। त्यहाँ झैझगडा हुने, अशान्ति हुने, अलिकति बढी घटनाहरू बढी भइरहन्थ्यो। अब माथिल्लो साइडमा जङ्गलहरू पनि थियो। अब त्यतापट्टि मान्छेहरूले बस्ती पनि बसेन, अस्पताल पनि खुलेन, कलकारखाना पनि खुलेन। अब माइग्रेट भएर बाहिरबाट आउने मान्छेहरू पनि त्यहाँ नआइसकेपछि त्यहाँको जनसङ्ख्या, त्यहाँको जनघनत्व लगायतको अन्य कुराहरू कमजोर हुँदै गयो, व्यापार व्यवसायहरू कम हुँदै गयो। तर अब दमकको बिर्तामोडमा शान्ति सुरक्षा अमन चयनहरू मलाई लाग्छ अलिकति त्यहाँको तुलनामा राम्रो भएको कारणले गर्दा त्यहाँको बस्ती विकास भयो। त्यसले गर्दा हाम्रो समाजमा पनि तपाईँहरूको यो जनता बस्ती छ, यहाँ शान्ति सुरक्षा अमन चयन राम्रोसँग भयो, तपाईँहरू गलत काम गर्ने मान्छेहरूलाई कानुनी कारवाहीको लागि गइयो होइन, कारवाही गर्नुपर्छ भनेर लाग्यो, गलतलाई गलत भन्न थाल्नुभयो, प्रहरीलाई अथवा राज्यको निकायहरू सहयोग गर्न थाल्नुभयो भने पक्कै पनि शान्ति सुरक्षा अमन चयन कायम राम्रो हुन्छ। त्यो भइसकेपछि यहाँको उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय हरेक कुराहरू हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा पहिलो शर्त शान्ति सुरक्षा हो। शान्ति सुरक्षाको लागि यहाँले जुन किसिमको उच्च आकाङ्क्षा राखेर, उच्च मनोबल राखेर तपाईँले एकदम ठुलो फराकिलो छाती गरेर जुन किसिमको प्रहरीलाई पहिले सुरुवाती दिनमा स्थापना गर्दाखेरि पनि सबैले त्यहाँ नामहरू पढ्न सकिन्छ, यत्रो गर्नुभयो, गरेर चाहिँ चौकी स्थापना गर्नुभयो, मन्दिरको जग्गा जस्तो छ, अहिले फेरि पुनर्स्थापना गरिदिनु भयो। भोलिका दिनमा पनि चौकीलाई चाहिने अब अरू थायी किसिमको मन्दिरको नभएर अर्को जग्गा चाहिएला, थायी गर्न खोजिरहनु भएको छ, भोलि भवन चाहिएला, यस्ता कुराको लागि अब यहाँहरूले मात्रै गरेर पनि हुँदैन। अब यहाँ उपप्रमुखज्यू यही हुनुहुन्छ, वडा सचिवहरू यही हुनुहुन्छ, उहाँहरूबाट मार्फत सिफारिस भएर प्रदेश सरकारबाट अथवा केन्द्र सरकारबाट भवन बने, जग्गा प्राप्ति भयो, भवन बन्यो भने भोलि दरबन्दीहरू थप होला। त्यसले गर्दा यो चौकी मजबुत होला। भोलिका दिनमा अब हामीले यहाँबाट सर भएर गए पनि जनता बस्तीको चौकी चाहिँ थाहै भयो अरे, त्यहाँ स्थायी भयो अरे, गाडी पनि भयो अरे, त्यहाँको स्तरोन्नति भएर सही साहबहरू बस्यो अरे भन्ने कुराहरू चाहिँ होला पछिका दिनहरूमा भन्ने शुभेच्छाका साथ, शुभकामना साथ मलाई फेरि यो कार्यक्रममा बोलाएर विशिष्ट अतिथि बनाउनुभयो, दुई शब्द बोल्ने अवसर दिनुभयो। यसको लागि मेरो कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। यो कुरा मैले अघि सुन्नुभयो, उतामा सरले सुन्नुभयो, मैले त्यहाँ भनेको तपाईँले यसो सम्झाउनु होला। त्यो शनिबार र मङ्गलबारको यहाँ बेलुका बजीको भिड हुन्छ ल, बेलुकासम्म सिभिल पुलिससँग मिलेर काम गर्नु भनेर मैले भनिसकेको छु। अब जसले माग छ, अब मान्छे कम छन्, अब भएका जनशक्ति स्रोत व्यवस्थापन गरेर हामीहरू काम गर्नु भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल।